नमस्ते, कोन्निचिवा। आज चाहिँ हामी लेसन 26 को चाहिँ मारुबाचुको लिसनिङको पार्टमा आएको छौँ है त। यहाँ हेर्नु होला, CD 3 मा गएर हजुरले चाहिँ जापानिज टोनदेखि नै सुन्न सक्नुहुन्छ। यसको पनि म लिङ्क हालिदिन्छु अडियो यस भिडियोको तल, हजुरले त्यहाँ गएर पनि जापानिज टोनदेखि नै हजुरले चाहिँ अडियोको लिङ्क पनि सुन्न सक्नुहुन्छ। अब यो मारुबाचु कसरी भयो त हैन? अब यहाँ मारुबाचु लाउनुपर्छ, मारुबाचु कसरी भयो, कसरी हुन्छ भन्ने कुरा हजुरलाई सिकाउन जाँदैछु। अब सुरु गरौँ है त। इचिबानमा सुरुमा अडियो चाहिँ इचिबानको बज्छ है त। अब इचिबानमा चाहिँ सुरुमा कसले बोल्छ त? ओन्ना। ओन्ना भने के हो त? छोरी मान्छे। अब यो छोरी मान्छेले के भन्छ त? मिरासान ओखारी नासाई भन्छ है। मिराजी welcome home भन्छ है त। अनि रेउको वा दो देस्ताका भनेर सोध्छ है त। भ्रमण चाहिँ कस्तो भयो, भ्रमण चाहिँ कस्तो थियो भन्छ है त। अनि ओतोको, ओतोको भनेको यो मिरा, यो मिरा है। ओतोको भनेको के हो त? छोरा मान्छे। यही मिराले के भन्छ त? तानुसी खात्ता देश। तानुसी खात्ता देश भनेको चाहिँ इन्जोएबल भयो हैन, रमाइलो भयो भन्छ है त। अनि त्यो सुनेर ओन्नाले के भन्छ फेरि? ओमोसिरोइ बोसी देस्ने। यसो हेर, अब टोपी लाएको देखेछ हैन। अनि ओमोसिरोइ बोसी देस्ने, अथवा टोपी लाएको नदेखे पनि अब टोपी देखेछ भनौँ न हैन त। ओमोसिरोइ बोसी देस्ने भन्नु है त। ओमोसिरोइ बोसी देस्ने भने के हो त? इन्ट्रेस्टिङ, चाखलाग्दो टोपी छ है भन्नु। अनि मेक्सिको दे खातान देशका हैन, मेक्सिकोबाट किन्नु भएको हो भनेर उसलाई चाहिँ क्युरियोसिटी भयो क्या, उसलाई थाहा पाउनु मन लाग्यो, उसलाई कन्फर्म गर्न मन लाग्यो। त्यही भएर पछाडि यहाँ आदिना र देश हालेर क्वेसन गरिएको छ है त। अनि फेरि ओतोकोले के भन्छ त मिराले? ए, ए भनेको अँ भनेको है त। ए मेक्सिको नो डान्सु ओ मिनी इत्तातोकी खाइमास्ता हैन। ए अँ मेक्सिको नो डान्सु ओ मिनी इत्तातोकी खाइमास्ता भनेको चाहिँ अँ यस भनेको है त। अँ यस, मेक्सिको डान्स हेर्न गएको बेला किनेको थिएँ भन्नु है त। अब यति भनेपछि एउटा सानो बिप बज्छ, टुट गर्छ हो। त्यो बिप बजिसकेपछि फेरि के भन्छ त अर्को छोरी मान्छेले? मिरासान वा मेक्सिको दे बोसियो खाइमास्ता भन्छ है। मिराजीले मेक्सिकोबाट टोपी किन्नु भएको थियो अथवा मिराजीले चाहिँ मेक्सिकोमा टोपी किन्नु भएको थियो भन्छ। यो मारु हो कि बाच्चु हो त? यो मारु हो। यो किन मारु भन्दाखेरि यहाँ हेर्नुहोस्, यहाँ म्याचिङ भएर छ है त। यहाँ ओतोको मिराजीले के भनेको छ भन्दाखेरि यहाँ अगाडि ए मेक्सिको नो डान्सु ओ मिनी इत्तातोकी खाइमास्ता भनेको छ नि त हैन त। मेक्सिको डान्स हेर्न गएको बेला किनेको थिएँ भनेको छ नि त। तर यहाँ तल के भनेको छ टुटबी चाहिँ मिरासान वा मेक्सिको दे बोसियो खाइमास्ता, मिराजीले चाहिँ मेक्सिकोबाट अथवा मेक्सिकोमा टोपी किन्नु भएको थियो भनेको छ नि त। त्यही भएर यो माथिको सेन्टेन्ससँग यो तलको चाहिँ म्याचिङ भएको छ अनि मारु भएको। त्यसै गरी निबानमा जाउँ। अब निबानमा के हुन्छ त? अब ओतोको छोरा मान्छेले के भन्छ है त? कोन बान खाराओके नि इकिमासेन का, आज बेलुका राति खाराओकेमा जाने होइन र, आज बेलुका राति खाराओकेमा जानुहुन्न र भन्ने चाहिँ सोध्छ है त। अनि अब त्यो सुनेर ओन्नाले के भन्छ त? सुमिमासेन इकिताइन देश गा कोनबानवा च्योत्तो भन्छ है त। माफ गर्नु, एक्सक्युज मी, जान चाहन्छु आज बेलुका राति चाहिँ थोरै भनेको। यो च्योत्तोको पछाडि डट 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 आयो हैन त, या त लेख्दाखेरि चाहिँ डट डट आयो, या त बोल्दाखेरि चाहिँ च्योत्तो भन्यो भने चाहिँ बुझ्नु होला यो नेगेटिभ हो, यो मान्छेले भ्याउँदैन भन्ने बुझ्नुपर्छ। हामीले N5 पनि यसको मिनिङ बुझेका थियौँ है त हैन। सुमिमासेन इकिताइन देश गा कोनबानवा च्योत्तो भनेको चाहिँ माफ गर्नु, जान त चाहन्छु तर आज बेलुका राति चाहिँ थोरै अलिकति यानि कि हुँदैन भन्नु खोजेको यसले है त। यो चोत्तोले चाहिँ यसले चाहिँ जहिले पनि नेगेटिभ नै बोकिरहेको हुन्छ। अब यति बोलेपछि एउटा सानो बिप बज्छ, टिट गर्छ है त। अब त्यो टिट गरिसकेपछि के भन्छ त? ओन्ना नै हितो वा कोनबान खाराओके नि इकिमास भन्छ है त। छोरी मान्छे चाहिँ आज बेलुका राति साँझ खाराओकेमा जानुहुन्छ भनेको छ है त। अब मारु हो कि बाच्छु हो त? यो बाच्छु हो। यो किन बाच्छु भन्दाखेरि यहीँ भनिदिएको छ, जस्तै सुमिमासेन इकिटाइन देशका कोनबान वा च्योत्तो भनेको छ नि त हैन। माफ गर्नु, जान चाहन्छु, आज बेलुका चाहिँ राति चाहिँ हुँदैन भनेको छ नि त। तर यहाँ के भनेछ त? टिट पछि ओन्ना न हितो वा कोनबान खाराओके नि इकिमास, छोरी मान्छे चाहिँ आज बेलुका राति चाहिँ खाराओकेमा जानुहुन्छ भनेको छ। त्यही भएर यो सेन्टेन्ससँग यो सेन्टेन्स चाहिँ म्याचिङ भएन अनि बाच्छु भएको है त। अब पालो आयो सानबानको है। सानबानमा हेर्नु होला, ओन्ना इची पहिलो छोरी मान्छेले के भन्छ है त? सुमिमासेन आसिता उचिदे पार्टी ओ सुरुन देशगा चोत्तो तेचुदा तितारा के मासेन का भन्नु है त। एक्सक्युज मी, माफ गर्नु, भोलि घरमा पार्टी गर्छु, अलिकति थोरै सहयोग गरिदिनु हुन्न भनेर रिक्वेस्ट गर्यो है त। अनि ओन्नानी छोरी मान्छे दुई, दोस्रो छोरी मान्छेले के भन्यो त? ए यी देश हो, भइहाल्छ है, हुन्छ है भन्यो। अनि फेरि नान्जी गोरो इत्तारा यी देशका, कति बजेतिर गयो भने राम्रो हुन्छ, कति बजेतिर जाँदा राम्रो हुन्छ भनेर क्वेसन गर्यो है त ओन्ना निले। अनि ओन्ना इचीले के भन्यो पहिलो छोरी मान्छेले? रोकोजी कारा हाजिमे मास कारा योजी गोरो ओनेगासी मास भनेको 6 बजेबाट स्टार्ट हुन्छ, त्यसैले 4 बजेतिर आइदिनुहोस्, 4 बजेतिर चाहिँ सहयोग गरिदिनुहोस्, 4 बजेतिर चाहिँ प्लिज भनेर उसले के अरे रिक्वेस्ट गर्यो। अनि त्यो सुनेर के भन्छ ओन्नानीले चाहिँ वखारी मास्ता हुन्छ बुझे भन्नु है त। अब यति बोलिसकेपछि एउटा सानो बिप बज्छ, टिट गर्छ। हो त्यो टिट गरिसकेपछि के भन्छ अर्को छोरी मान्छेले? आसिता योजी कारा पार्टी गाडीमास, भोलि 4 बजेदेखि, भोलि 4 बजेबाट पार्टी छ भन्छ है त। यो मार हो कि बाच्छु हो त? यो बाच्छु हो। यो किन बाच्छु भन्दाखेरि यहाँ हेर्नु होला, ओन्ना इचीले के भनेछ भन्दाखेरि रोकोजी कारा हाजिमे मास भनेको छ नि त, 6 बजेबाट स्टार्ट हुन्छ, त्यसैले कारा भनेको त्यसैले योजी गोरो ओनेगासी मास 4 बजेतिर चाहिँ सहयोग गर्नलाई आउनुहोस् भनेको छ नि त। तर यहाँ टिट पछि के भनेछ त? आसिता योजी कारा पार्टी गाडीमास, भोलि 4 बजेदेखि पार्टी छ भनेको छ नि त। त्यही भएर यो माथिको सेन्टेन्ससँग यो तलको सेन्टेन्स चाहिँ म्याचिङ भएन अनि बाच्छु भएको। अब पालो आयो यौनबानको है। यौनबानमा हेर्नु होला, ओतोको छोरा मान्छेले के भन्छ है त? कोखाइगी जिदो ओ केनगाकु सिताइन देशगा दौसितारा यी देशका भनेर क्वेसन गर्यो है त। कोखाइगी जिदो भनेको के हो त? संसद भवन हैन। संसद भवनमा केनगाकु भनेको के हो त? शैक्षिक भ्रमण है त। कोखाइगी जिदो केनगाकु सिताइन देशगा दौसितारा यी देशका भनेको चाहिँ संसद भवनमा शैक्षिक भ्रमण गर्न चाहन्छु हैन, कसो गर्यो भने राम्रो हुन्छ भनेर उसले चाहिँ क्वेसन सोध्यो है त। अनि अर्कोले के भन्यो त? उनीहरूले चुकुसेचु इतारा इदेश्यो, चुकुसेचु भनेको डाइरेक्टली हैन, प्रत्यक्ष गयो भने राम्रो हुन्छ है भनेर उसले चाहिँ सल्लाह सुझाव दियो है त। अनि फेरि ओतोकोले सोध्यो इचु देमो इ देशका, इचु देमो इ देशका भनेको चाहिँ जहिले पनि हुन्छ, जहिले पनि नै ओके छ भनेर सोध्यो है त। अनि उनीहरूले के भन्यो त? इए हेजिचु दाके देशियो, हेजिचु भने के हो त? विक डे हैन। इए हेजिचु दाके देशियो हैन, विक डे, विक डेमा मात्र हो है भनौँ, दाके भनेको मात्र, अन्ली है त। अब विक डे भनेको चाहिँ कुन कुन बार पर्यो त भन्दाखेरि चाहिँ मन्डे टु फ्राइडे, मन्डे टु फ्राइडेलाई के भन्छ त? हेजिचु भन्छ। भने सिउमाचु भनेको चाहिँ शनिबार र आइतबारलाई के भन्छ त? सिउमाचु भन्छ। सिउमाचु भनेको चाहिँ अफिस बन्द हुने बारलाई सिउमाचु भन्छ। अफिस खुल्ने बारलाई चाहिँ हेजिचु भन्छ है त। अब यति हामीले बुझिसकेपछि अर्को एउटा सानो बिप बज्छ, टिट गर्छ है त। अनि त्यो टिटमा के भन्छ त? कोखाइगी जिदोवा इचु डेमो केनगाकु सुरु कोदोगा देखिमास भन्छ है त। संसद भवन चाहिँ जहिले पनि शैक्षिक भ्रमण गर्न सकिन्छ भनेर भन्छ है त। यो मारु कि बाछु हो त? यो बाछु हो। यो किन बाछु हो भन्दाखेरि इचु डेमो भनेको छ नि त। इचु डेमो भनेको चाहिँ एनी टाइम, जहिले, यानि कि आइतबारदेखि लिएर शनिबारसम्मै भन्ने मिनिङ लाग्छ इचु डेमो भनेको चाहिँ, हैन। तर यहाँ चाहिँ के भनेको छ त? माथि हेजिचु भनेको छ। हेजिचु भनेको चाहिँ सोमबारदेखि लिएर फ्राइडेसम्मलाई चाहिँ हेजिचु भन्छ। त्यही भएर चाहिँ माथिकोसँग तलको म्याचिङ भएन अनि बाछु भएको। अर्कोमा जाउँ, गोबानमा। ओतोको छोरा मान्छेले के भन्छ है त? किनौनो ओहानामी दौदात्ता भनेर क्वेसन गरेको छ है त। हिजोको ओहानामी कस्तो भयो, कस्तो थियो भनेर सोध्छ है त। अनि ओन्ना छोरी मान्छेले के भन्छ त? तानुसी खात्तायो, इन्जोएबल भयो है, रमाइलो भयो है भन्छ। अनि फेरि दौसित्ते कोना खात्ता नो, किन नआउनु भएको, किन नआएको भनेर उसले सोध्यो है त। अनि ओतोकोले के भन्यो त? च्योत्तो योजिगा आत्तान्दा, थोरै व्यक्तिगत काम थियो भन्यो है त। अनि उनीहरूले सौ ए हो ए हो र भन्यो है त। अब यति बोलिसकेपछि एउटा सानो बिप बज्छ है त। ओन्नानो हितोवा किनौनो ओहानामिनी इकिमासेन देस्ता, छोरी मान्छे चाहिँ हिजोको हानामीमा जानु भएको थिएन भनेको छ। यो मारु हो कि बाछु हो त? यो बाछु हो। यो किन बाछु हो भन्दाखेरि यहाँ चाहिँ हेर्नुहोस् त, छोरा मान्छेले के भनेछ त? किनौनो हानामी वा दौ दाता, हिजोको ओहानामी चाहिँ कस्तो भयो, कस्तो थियो भन्छ। अनि छोरी मान्छेले के भन्छ त? ओन्नाले तानुसी खात्तायो, रमाइलो भयो भन्छ नि त। यानि कि छोरी मान्छे चाहिँ गएको थियो क्या। तर यहाँ तल के भनेछ त? ओन्नानो हितो वा किनौनो ओहानामी नि इकिमासेन देस्ता, छोरी मान्छे चाहिँ हिजोको ओहानामीमा चाहिँ जानुभएको थिएन भन्छ है। नगएको त छोरा मान्छे हो, ओतोको हो, गएको चाहिँ ओन्ना हो। त्यही भएर यो माथिको सँग यो तलको म्याचिङ भएन अनि बाच्चु भएको। यसरी नै हामीले मजाले नै मारु बाच्चुहरू फाइन्ड गर्न सकिन्छ भन्दै यो भिडियो पनि वारिमास गर्न चाहन्छु। आज भिडियोहरूलाई कस्तो लाग्यो, मन पर्ने लाइक कमेन्ट सेयर सब्सक्राइब गर्नु भुल्नुहोला। अरिगातो गोजाइमासु।